यो आमा क्या क्या यो क्या 1 2 3 4 5 6 7 12 बर्तन रहेछ त। So welcome guys, welcome back to my new vlog. So आजको भ्लग तपाईँलाई स्वागत छ। अनि आज चाहिँ कहाँ जान्छु भने हामीले तपाईँलाई थम्बनेल हेरेर थाहा सक्नुभयो होला, अनि बाँकी कुरा थाहा पाउनु छ भने भिडियोलाई हेरिदिनु होला। आज भने चाहिँ हामी यहाँनिर भुलभुले झर्ना भन्ने जाँदैछौँ, हेरौँ कस्तो रहेछ है गाइज। अब चाहिँ हामी लाग्दिन्छौँ। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है गाइजहरू। हामी चाहिँ दुईजना छौँ, अगाडि छ मौसम दाइ। अनि भिडियो नगरेर पनि धेरै भइरहेको थियो, भ्लग नगरेको पनि टाइमै मिलिरहेको थिएन नि त। अनि आज चाहिँ यसो हल्का टाइम मिलाएर चाहिँ हामी निस्केको। आफ्टर लङ टाइम पछि आउँदैछ मेरो भ्लग पनि आज। सो हेरिदिनु होला। हामी कति दुई तिनजना चाहिँ जाने कुरा भएको थियो, तर साथी नजाने भयो। त्यसपछि चाहिँ हामी चाहिँ दुईजना चाहिँ निस्क्यौँ। धेरै पहिलादेखि नै जाने विचार कुरा थियो कि हाम्रो चाहिँ त्यहाँ त्यो ठाउँमा, अनि धेरै राम्रो छ भन्दै थियो। आज हाम्रो सोलो राइड हुनेवाला छ, सिङ्गल सिङ्गल बवालै हुन्छ। कस्तो चिप्लो दिक्तेल बजार, दिक्तेल बजार यो चाहिँ रत्न पार्क भन्छ। अनि यो साइड बाटो बजार जान्छ, अनि हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। भोजपुर धनकुटा जाने बाटो पनि यही हो। सो दाइ अगाडि गइसक्नु भएछ, हामी ढिला नगरिकन जाउँ है। अब सरासर कस्तो हुन्छ हेरौँ, म देखाउँछु तपाईँहरूलाई आजको राइड। फर्स्ट टाइम यार यस्तो ठाउँ रहेछ यता, म कहिले आएकै थिइनँ क्या यता। ए बुढो त हुन्थ्यो यार। ए सही हो सही हो ल, त्यस बाटो राम्रो रहेछ यार, मजा आयो यार। उहु म चाहिँ फर्स्ट टाइम भएर हो क्या बाटो अलिक कस्तो अप्ठ्यारो लागेको। त्यो दाइ चाहिँ अब दाइको घर जाने बाटो यो हो नि त, सधैँ कुदिराख्नुहुन्छ, त्यही भएर दाइलाई चाहिँ सजिलो भइरहेछ क्या। अब मलाई त बाटो यहाँ कता के छ थाहा छैन नि त, त्यही भएर अप्ठ्यारो अप्ठ्यारो हुन्छ। हिलो खुट्टा उठाउनु पर्ने हुन्छ हामीले यहाँनिर, नत्र भने हाम्रो जुत्ता फ्याँक हुन्छ। या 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 यो हो नि त अफरोड अफरोड या काम भइरहेको छ धमाधम यहाँ। ठुलो रहेछ नि त यहाँको त। म ओ ठुलो खुवायो नि त मलाई त। आम्मा आमा ओ सोलमा योदेखि माथि गाउँ चाहिँ सोलमा हो, यो सोलमै पर्दो रहेछ। राइडको मजा लिनु पऱ्यो नि त होइन। आज बल्ल बल्ल हिँड्न पाएको यार। बुढो त पछि अगाडि निस्किन्छ यार, म त भेट्दै भेट्दिनँ त। बुढो बाटो कुद्ने बानी भइसकेको रहेछ कि, कहाँ टर्निङ छ कहाँ घुमेको छ भनेर थाहा छ कि सबै। ए र के गर्ने म त फर्स्ट टाइम हो क्या बाटो त। हो फेरि अफ रोड बाटो बनिँदो रहेछ गाइज यहाँनिर। पुल निर्माण हुँदो रहेछ। Yeah, yes, yes, yeah. Oh my God, यार। मेरो पछाडिको फेरि भाँच्ला जस्तो छ यार। नम्बर प्लेट क्या पुरै हल्लिन्छ नि त, ल्याक् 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 हुन्छ। अनि त्यो फर्केपछि त्यो हल्लेपछि फुट्छ क्या, त्यो भाँचिन्छ। अस्ति पनि भाँचिरहेको थियो, मैले त नट फेरि सारिदिएको थिएँ। ओहो गेट सही हो, सही हो, सही हो, ल दामी दामी। ओहो यता आउँदैछ जाडो भयो यार, पानी पर्छ कि के हो? अगनीभरि हिउँनै झरे आलु फुल है टिपिराखे है। यस यस यस, उपड फापड या, यस्तो मजा हुन्छ नि त राइड हान्न त। ओहो मान्छेहरू धेरै जान्थ्यो क्या त्यो ठाउँमा। ए यहाँतिरको भनेको अब घुम्ने ठाउँ भनेको त्यो अरे क्या एउटा बुलबुले। मैले के यस्तो पानी सानी झर्न सर्न के छ भन्ने जस्तो लाग्यो। त्यो त्यहाँ धाम पनि छ भन्ने कुरा मैले सुनेको थिएँ। Let's see, हेरौँ है त, अब हामी त्यहीँ पुगेर हेरौँ के के छ होइन। लगभग लगभग आउनु पनि लाग्यो होला हामी। अब म चाहिँ अलिक बिस्तारै नै गइरहेको छु आज, तर मेरो पछाडिको त स्योर गयो यार नम्बर प्लेटको। आज दुईचोटि खन्द्राङ खन्द्राङ गरिसक्यो। त्यो लबरको छ नि त, त्यही भएर अब त्यहाँ म टिनको हाल्नुपर्ने छ क्या, त्यो काटेर अब बनाएर अनि म अहिले चाहिँ टेन्सन हुँदैन क्या। त्यो लाबरको थियो त्यस्तै मैले यो प्रिन्ट गर्नु लगाएको थिएँ, अनि त्यो चाहिँ ठुलो भएर त्यसलाई टक्क हलेर त्यो फुट्दो रहेछ क्या। ए बुढो त निस्क्यो त हेर अगाडि। ओ यस बुलबुले आइपुग्यो अब हामी। पारी गाउँ दामी देखिरहेको छ मस्त। ए भागै स्यालहरू मार्छ के हो पछाडि। Yes, gates, gates, we are coming, coming. हामी आइपुगेको अवस्था बुलबुले। डर दिनुभयो त तपाईँले त नि, डर दिनुभयो त नि, भेट्दै भेटिनँ मैले त।
हो र बिस्तारै तिमीले बिस्तारै कुदाएको होला भने
एट बिस्तारै म त बाटो नि कहाँ कता घुमेको के भएको त थाहा नै थिएन नि त।
नयाँ बाटो भएर बिस्तारै कुदाएको होला हजुर।
त्यस्तै हो क्या। म गाइज गाडी हाल्दै सक्नुहुन्छ हिलोले पुरै। ओ गाइज हामी चाहिँ बुलबुले आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ बुलबुले चाहिँ यही हो। ट्याक्कसँग नै पानी झरिरहेछ। सो अब चाहिँ हामी उकालो जाँदैछौँ माथि हेर्नलाई होइन, कस्तो छ ठाउँ हेरौँ। बुलबुले दुधकुण्ड देवधाम यहाँहरूलाई स्वागत हालेको छ। धाम पो रहेछ त गाइज। ल धारा रहेछ यहाँ त दामी, देख्न सक्नुहुन्छ।
म त पहिले पानी कुदेको छ क्या अहिले।
1 2 3 4 5 6 7 धारा देख्न सक्नुहुन्छ, दामी धारा रहेछ 7वटा। एउटा सिनेमेटिक हानिदिउँ त यहाँ होइन, के छ र? यहाँ चाहिँ एउटा पोखरी जस्तो रहेछ। सही हो सही हो, दामी रहेछ।
सही रहेछ त यार ठाउँ त। परेवाहरू, यो पोखरी भयो, हाम्रो राजा यलम्बरको मूर्ति होला यो चाहिँ। जे होस् दामी रहेछ यार बुलबुले, फर्स्ट टाइम आइयो यता। यो आमामा
यो माटो के भन्छ आफै आफै कति भएको भन्छ नि।
के हो यो? आमा क्या क्या है ये, क्या आप लोग देख सकते हैं इधर क्या है, ये भगवान सो रहा है। आमा माछा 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 मछली पनि धेरै छ यार, माछा हेर्नु गाइज, माछा। आमामा
तर
सही बनाएको रहेछ है ठाउँ है।
यो ठाउँ सानो भए पनि होइन, तलबाट हेर्दा खासै देखिँदैन, तर पनि यो ठाउँ आएपछि कस्तो छुट्टै आनन्द लाग्ने कि
तल त्यो रोडदेखि चाहिँ कस्तो देखिने होइन, केही छैन जस्तो, तर रोडदेखि अलिक माथि चढेपछि चाहिँ यहाँनिर यस्तो नजारा देख्न सकिन्छ क्या यहाँनिर यो।
तर यहाँ आएपछि यस्तो आनन्द लाग्छ नि मलाई।
अब हामी चाहिँ अब यहाँदेखि अब छाँगा जानुपर्ने हुन्छ, यहाँ माथितिर छ अरे छाँगा। अब दाइले लानुहुन्छ, दाइसँग जाउँ। अब छाँगा हेरौँ कस्तो छ है। जस्ट दामी रहेछ यहाँनिर, त्यो दामी मूर्ति चाहिँ म बबाल लाग्यो क्या त्यो है भगवान्को। हाम्रो चाहना देख सकते हैं आप लोग, इधर क्या है क्या है नजारा, इधर के नजारा देख सकते हैं आप लोग, बहुत अच्छा है। अब हामी डाइरेक्ट छाँगा गएर भेटौँ है त। सो गाइज हामी चाहिँ झर्ना जाँदैछौँ, बाटोमै छौँ अहिले। बाटो पनि एकदम रमाइलो रोमाञ्चक बाटो रहेछ, सिँढी नै सिँढी,
फेरि के भन्छ हामीलाई एकदम टाइम चाहिँ यति हो क्या, हाम्रो टाइम चाहिँ
ढुङ्गावालाको सिँढी। हामी बल्ल बल्ल आज निस्किनु पाएको हो क्या, टाइमै हुँदैन टाइमै हुँदैन। अनि आज जे पर्ला पर्ला गइदिउँ भनेर
हामी भनेको सेकेन्डमा निर्णय गर्ने अनि सेकेन्डमा कुदिहाल्ने मान्छे, तर नि कहिले काहीँ अलिअलि भेटिहालिन्छ दुई चार लाइन, तर केही छैन।
आएको क्या। हाम्रो प्लानिङ भनेको चाहिँ हाम्रो फेरि एकैछिन बनायो एकैछिन जाउँ भनेपछि जाउँ जाउँ, हामी दुईजना चाहिँ सोचि नै बसिँदैन क्या।
तर आज मैले दुई सेकेन्ड त सोचेँ,
सो हामी हिँड्दै हिँड्दै क्रममा यहाँ आइपुग्यौँ कलैँचा बस्ने ठाउँमा।
गलियो कि के हो यार,
लास्ट उकालो रहेछ यार,
ठाउँ ठाउँमा बसिहाल्ने हो नि।
लास्ट उकालो रहेछ, गल्यो निकै माथि आउनुपर्ने रहेछ। अब यहाँदेखि चाहिँ फेरि अर्कै बाटो सुरु हुन्छ, च्याट्टै यहाँको सिँढी मार्ग सुरु हुन्छ। हाम्रो मौसम दाइ बसिराख्नु भएको छ, हामी ढिला नगरी अब जाउँ है।
टाइम थोरै छ भनेर कुदेको गलियो नि हामी लाग्ने
अब हामीलाई हतार भइसक्यो, माथि झर्ना हेर्न हतार भइसक्यो हामी। अब हामी जान्छौँ, गएर त्यहाँ हेर्नुपर्ने हुन्छ के कस्तो छ, तपाईँलाई देखाउनु पर्ने हुन्छ। सो हामी माथि गएर भेटौँ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ भनौँ होइन। मैले देखिसकेँ झर्ना, त्यही छ, देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा झर्ना। सो इस तरहका नजारा, परा बवाल छ, झर्ना त्यहाँ छ, हामी यहाँ छौँ। अब जान्छौँ, नजिक गएर हेरिदिउँ न त कस्तो हुँदो रहेछ होइन, नजिक गएर हेरौँ। आमा पर यार कस्तो भिड नि त्यो ढुङ्गा। आमै देख सकते हैं गाइस आप लोग क्या है इधर।
झर्नामा पानी
पर देखेर म छक्कै परेँ यार, कस्तो ढुङ्गा छ आमामा, हेरौँ न। अनि तर पहिला अलिक ठुलो थियो अरे यहाँ पानी, अहिले त सुकेर यस्तो भएको भन्छ। तर ठिक छ, पानी त ठिकै छ, अहिले पनि राम्रै छ। ए ए ए ए झन्डै लड्यो यार। म दामी, अझै ठुलो पानी भएको त दामी देखिन्छ है यो झर्नामा, कसम ठुलो पानी भएको त दामी देखिन्छ। इस तरहको देख सकते हैं ऊपर झर्नाको। अब झर्नाको एउटा सिनेमेटिक त हान्नुपर्ने हुन्छ होइन त। ल हेरौँ अब हामीले झर्ना।
फाइनली हामी आज बुलबुलेमा आइपुग्यौँ गाइजहरू। म के देखिरहेको छु मैले अब एउटा अर्को नजारा देखेँ, दामी चिज देखिसकेँ मैले यहाँनिर। मैले यहाँ एउटा दामी चिज देखिसकेँ, म तपाईँहरूलाई देखाउँछु यहाँको चिज के छ भन्ने कुरा। अब यहाँ यस्तो पनि छ भनेर तपाईँले पत्याउनु सक्नुहुन्न, अब हेर्नुहोस् तपाईँहरू है त। सेट देख्नुभयो, तर यहाँ अलिक कालो अँध्यारो छ र राम्रो देखिरहेको छैन। यो चाहिँ एउटा ओढारभित्र छ, ढुङ्गैको ढुङ्गा माथि ढाकेको ढुङ्गाले, अनि ओढार, अनि त्यहाँ चाहिँ यस्तो छ क्या। यहाँ चाहिँ अब
भाइ यो हाम्रो पुर्खा हो, ढोक्नुपर्छ
हो ल ढोक्नु त ल। ल यो चाहिँ हाम्रो पुर्खा अरे, हामी चाहिँ ढोक्नु पर्ने हुन्छ पुर्खाहरूलाई। अब ल पुर्खाको ठाउँमा आइपुग्यौँ हामी आज। त्यहाँ चाहिँ झोल बगिरहेको छ, अनि त्यहाँ चिन्डो, अनि माथि ऊ के भन्छ त्यो हाम्रो ऊ होइन,
वाबु चोलेमा पसेको चोलेमा चिन्नु हो खासै, तर हाम्रो भाषामा वाबु भन्छ।
अँ त्यो अनि त्यो माथि टपमा हुने चाहिँ बस्ने चाहिँ के हो माथि टपमा?
माथि बस्ने नछुम नछुम
अँ त्यो चाहिँ पुजारीहरूलाई मेन पुजारी त पहिला हाम्रो त्यस्तो हुन्थ्यो भनेर यहाँ दिएको रहेछ। अब ढोक्नु पर्ने हुन्छ मैले पनि यहाँनिर।
अलिक हावा चाहिँ होइन त भेट्दैन।
अँ तर यहाँ त म चाहिँदैन बस्छ नि रहेछ त है, बस्छ रहेछ। ल के भन्न चाहनुहुन्छ त मौसम दाइ, आज यस्तो दामी ठाउँमा आयो होइन?
के लाग्छ भने मलाई हाम्रो टाइम चाहिँ यति नै हो। अनि हाम्रो छोरी बनाएको पनि भएर मात्रै हिँडिहाल्छौँ, त्यसमा खुसी लाग्छ, ल भाइ जाउँ भन्ने हुन्छ।
तर दुःख चाहिँ अलिक हुन्छ हामीले हिँड्न, दुःख चाहिँ हुन्छ अलिकति उकालो, तर यस्तो ठाउँमा यस्तो छ भने त तपाईँहरूले विश्वास गर्नुहुन्न। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर, खासै उकालो हिँड्नु पर्दैन, बाटोदेखि त्यही अलिकति माथितिर आउनुपर्छ।
यस्तो रमाइलो ठाउँमा आउँदा
अँ राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ। झर्ना छ होइन, अब यस्तो छ, अब के भन्नु अब, अँ बवाल छ क्या बवाल।
गुफा है
ल सो हामीले हेरिसक्यौँ झर्ना पनि हेऱ्यो होइन, त्यहाँ भएको सबै चिज हेऱ्यो, गुफाभित्र गइयो, उता गइदिउँ न त, यहाँ नजिक गएर हेरौँ न कस्तो देखिरहेको छ पानी। पहिला पहिला यहाँ पानी खतरा आउँथ्यो अरे क्या, यहाँनिर पानीले गर्नु सक्दैन अरे। ओहो देख सकते हैं आप इसका नजरा। पिटेर मार्छ होला माथि यहाँ पानी थापिनु भने त म घाम लागेको भए चाहिँ नुहाइदिन्थेँ होला यहाँनिर। पानी हिर्काएर मार्छ, डर दुखाउँछ नि यहाँ त। बाटो चाहिँ हामी आउने त्यहीँबाट हो, चट्टाउने हेर्ने, रमाइलो गर्ने, घुम्ने यस्तै छ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बब्बाल भिड छ। प्रायः मान्छेले सोचेको हुँदैन यस्तो ठाउँमा यस्तो छ भनेर, यस्तो ठाउँमा चाहिँ यस्तो चिजहरू छ भनेर सोचेको हुँदैन, त्यही भएर पनि मान्छेहरू प्रायः आउँदैन क्या। तर हामी भनेर चाहिँ यस्तो ठाउँमा चाहिँ खोजी खोजी जान्छौँ, खोजी खोजी घुम्छौँ हामी। के गर्नु त अब यो हामी फर्क्यौँ।
अब लाग्नु बिस्तारै है।
इन्द्रेणी भइरहेको छ त्यहाँनिर, इन्द्रेणी लागिरहेको छ। एउटा दामी फोटो यहाँ आउँछ। हामीले सबै खिचिसक्यौँ, फोटो सबै खिचिसक्यौँ, भिडियो पनि बनाइसक्यौँ होइन, हेरिसक्यौँ, दामी रमाइलो गऱ्यो, हेऱ्यौँ, जो दामी लाग्यो मलाई चाहिँ। अनि तपाईँहरूले पनि आउनु सक्नुहुन्छ। अब भनेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ, किनकि हामीसँग टाइम धेरै छैन। अब हामी चाहिँ तल झरेर रप्ता हामी जानुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ, नत्र त हामीलाई भरे ज्ञान गुलेती पार्छ फेरि उता होइन। अब हामी सेम बाटो आएको सेम बाटो फर्किन्छौँ, अब फेरि तल हामी बाटोमा गएर भेटौँ है त। बुलबुलका नजरा इस तरहका हे। परेवा पनि गोबर धेरै रहेछ यहाँनिर, परेवाको गुणहरू, मान्छेहरू घुम्ने आउनेको हो मान्छे। ल हामी जाउँ है अब। फाइनल्ली हामी चाहिँ घुमेर हेरेर पनि अब चाहिँ यहाँबाट निस्किन्छौँ है त। फाइनली हामी निस्क्यौँ गेटबाट। फाइनल्ली गाइस अब भनेर चाहिँ हामी फर्क्यौँ है, फर्किने गरेको अवस्था यहाँबाट चाहिँ हेरियो है, दामी रहेछ ठाउँ। अब यहाँ भोक पनि लागिरहेछ, अब उतै गएर खाजा खाऊँ, किनकि यहाँनिर केही पाउँदैन त्यस्तो खाजा केही त छैन होइन, होटल सोटलहरू केही सामान्य उयोहरू त छ पसलहरू, तर हामी पसलमा के खाऊँ त भन्ने पनि अब उतै गएर खाने सल्लाह भयो दाइ र मेरो चाहिँ।